कथा मेरो चीची र म। हिजो मात्र दुईजनको परिवार आज चारजन भइसकेको थियो। बाबाले आँगनभरि छरिदिनु भएको चामलको दाना माउले आफ्नो चुचुरोमा राखेर आफ्नो गुडको छेउमा बटुलेर राख्थ्यो। जसरी एउटी आमाले आफ्नो वर्तमानसँग सम्झौता गरेर आफ्नो सन्तानको सम्पन्न भविष्यको लागि जुटिरहेकी हुन्छिन्, सम्पत्ति जोडिरहेकी हुन्छिन्, ठिक त्यसरी नै मानौ ती माउले पनि आफ्नो हुर्किरहेका बालबच्चाको भविष्यको लागि सम्पत्ति सरही चामलको दाना जोडिरहेको थियो। आमाको माया नि कस्तो अचम्म, आफ्नो सास त्यागेर अरूमा सास फुक्न सक्ने त्यस्तो बलियो क्षमता अरू कसमा हुन सक्ला। बिहानभरि यिनै आमा सन्तानको माया हेरेर म कलेज जान बिदा हुन्थेँ। मेरो पढाइसँगै ती बचेरा पनि हुर्किन थाले। खै अब यसलाई मेरो बचपना भनौँ कि तीप्रतिको ममता। बहिनी र मैले उनीहरूको नाम पनि किट्टो र चीची राखिदिन भ्यायौँ। यिनीहरूप्रतिको लगाव देखेर घरमा आउने पाहुना समेत मोहित हुन्थे। खै चीची र ममा केही कुराहरू मेल खान पुगेर होला, धेरैले मलाई चिचीसँग दाज्न पुग्थे। बाबा भन्नुहुन्थ्यो मैले हिँड्न ढिलो सिकेको थिएँ र चिचीले उड्न। किट्टो डाँडा पारी डुलेर आउन भ्याउँथ्यो भने चीची अझै उड्न नै सङ्घर्ष गरिरहेको हुन्थ्यो। यदिमै मेरो कलेज पनि सकियो र मेरो पनि मनभरि विश्वास र आँखाभरि उडेर आकाश छुने सपना थियो। डिग्री लिएपछि म इन्टर्नसिप गर्न थालेँ। हरेक बिहान उठ्दा अब आफ्नो सपनाभन्दा धेरै टाढा नभएको अनुभव हुन्थ्यो। आफू यस्तो अगाडि बढ्दा पनि झ्याल बाहिर बरन्डाको कुनामा चीची अझै उड्न नै सङ्घर्ष गरेको देख्दा नराम्रो लाग्थ्यो, तर आशा मरेको थिएन। अफिस घरभन्दा यस्तै 1 घन्टा जति टाढा थियो। म सार्वजनिक यातायातमा आउने जाने गर्थेँ। त्यस्तै त्यो दिन पनि घर जान भनी गाडी चढेको थिएँ। आमाले भर्खरै मात्र किनिदिनु भएको रातो रङमा सेतो सेतो बुट्टा भएको कुर्ती लगाएको थिएँ। त्यसको माथि बाक्लो उनको स्वेटर र लुगासँग मिल्ने मछेत्रो। बाहिर 5 बजे नै झकमक्क अँध्यारो भएकोले जाडो महिना सुरु भएको अनुभव गराउँथ्यो। अरू दिन गाडीमा बस्ने ठाउँ पनि हुँदैन थियो भने आज गाडी खाली नै थियो। गलत गाडी पो चढेछु कि भनेर खलासीलाई भाइ यो काँडाघारी जान्छ भनेर सोधे। जान्छ जान्छ जता नि जान्छ भनेर अगाडिबाट ड्राइभरले आवाज दियो। यस्तो च्वाक बसेपछि त महाकसम अमेरिका नै पुग्छ होला नि भनेर पछाडिबाट एउटा हिँड्नै नसक्ने गरी मातिएको मान्छेले बोल्यो। यदिमै बसका सबैजना हाँसे। मलाई ठिक लागेन। एक किसिमको अप्ठ्यारोपन डर बनेर यसरी आयो मानौ भोका बाघको बिचमा म एक्लो मान्छे मात्र थिएँ। मेरो डर एकछिनमा यथार्थ बन्न पुग्यो। ड्राइभरले गाडी गलत बाटोतिर लग्यो र मैले केही बोल्न नपाउँदै 5 युवकले मेरो मुख छोपी मेरो आमाको माया झल्काउने कपडा ध्वारध्वारी च्यातिदिए। मेरो पुर्खाले वर्षौँदेखि कमाएको इज्जत केही घन्टामै लुचियो, न कोही बचाउन आयो न मेरो आवाज सुनियो। 4 दिनपछि हस्पिटलको बेडमा होस आयो। शरीर भुवा जस्तो हलुको, बोली हराएको र समय स्तब्ध, बेहोस, लाचार र सहायताहीन। जीवन पाए तर धेरै गुमाइसकेको थिएँ। आज 5 महिना बितिसकेछ, तर आज पनि अदालतमै रिङ्गिरहेको छु। न बलात्कारीले सजाय पायो न मैले न्याय नै। अब त मनमा विश्वास कम र त्रास धेरै बढ्न थालेको छ। दिनभरि त्यही बरन्डाको कुनामा बसेर गुडको चिचीको उड्ने सङ्घर्ष हेर्दा हेर्दै टोलाउन थालेको छु। उड्न खोजिरहेको चीची आकाशमाथि जमिनमा लड्छ। हेर्न जान्छु शरीर नजिक सानो ढुङ्गा। आज कसैको गुलेलीको निशाना मेरो चीची रहेछ। हिजो सायद म थिएँ जस्तो लाग्यो। चिचीको पीडामा म दुःख मनाउन बाहेक अरू केही गर्न सकिनँ। छटपटिरहेको चिचीको आवाज बिस्तारै बिलाउँदै गयो। बोली हरायो, शरीर भुवा जस्तो हलुको र समय स्तब्ध, बेहोस, लाचार र सहायताहीन।